दिदी भुन्टी सिरियलको चाहिँ जमुना दिदी हैन, उहाँ हुनुहुन्छ। त्यसपछि अब सबैजना हाम्रो जस एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ।
पूजा, किन तिमी यसरी निष्ठुरी बन्दैछौ? म तिमीलाई एकदम मन पराउँछु पूजा, म तिमीलाई माया गर्छु। किन तिमीले मलाई बुझिरहेकी छैन? प्लिज बुझ्ने कोसिस गर। ठिक छ, यदि तिमी मसँग यसरी रिसाइरहन्छौ भने म पनि अब जीवनभर तिमीसँग बोल्ने छुइनँ। अबदेखि तिमीले प्रेम भनेर मेरो पछि पनि नलाग्नु।
पूजा, म तिमीलाई मन पराउँछु, म तिमीलाई सुखले राख्छु।
तिमीहरू केटा मान्छेले आफूले आफूलाई के सोच्छौ हँ? कुनै पनि केटी मान्छेहरूको अगाडि आएर रुँदैमा, चिच्याउँदैमा, दुई थोपा आँसु झार्दैमा त्यो केटीले तिमीहरूलाई माया गर्नुपर्ने, मन पराउनु पर्ने? माया त्यति सजिलो छैन गर्नलाई।
सर्वप्रथम सबैलाई नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। आज हामी चाहिँ यो प्रेम पूजा नामक सिरियलको मुहुर्त कार्यक्रममा छौँ, जसलाई निर्माण गर्दै हुनुहुन्छ मेरो अनन्य मित्र गोपाल सरले र यसलाई निर्देशन गर्दै हुनुहुन्छ मेरो उहाँ पनि एकदम नजिकको साथी हुनुहुन्छ टेकेन्द्र कार्की। यो चाँडै नै तपाईँहरूमा अब प्रेम पूजा सिरियल आउँदैछ। जसरी मैले गरेका हरेक कामहरूलाई तपाईँहरूले रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसै गरेर यो प्रेम पूजालाई पनि माया गरिदिनुहुन्छ र रुचाइदिनुहुन्छ भन्ने चाहिँ त्यो कुरामा म विश्वस्त छु। तपाईँहरूले देखिहाल्नुभयो आज यो मुहुर्तका दृश्यहरू। राम्रो काम गर्ने प्रयास गर्नेछौँ, गर्दैछौँ र तपाईँहरूलाई अझै राम्रो कथामा मनोरञ्जन दिने चाहिँ हाम्रो प्रयास जारी रहनेछ। र बधाई छ हाम्रो गोपाल सरलाई, जसले चाहिँ नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूको माया साथ सपोर्टले चाहिँ यो कामलाई अझै भविष्यमा तीव्र गति अथवा राम्रो गति चाहिँ लिनेछ भन्ने चाहिँ मलाई आशा छ। र टेकेन्द्र सरसँग त मैले धेरै कामहरू गरिसकेको छु, उहाँको निर्देशनमा धेरै कामहरू गरिसकेको छु। उहाँ पनि एउटा वान म्यान आर्मी जस्तो हुनुहुन्छ, धेरै कामहरू एक्लैले गर्न आँट गर्नुहुन्छ। खुसी लाग्छ यस्तो मेहनती साथीहरूको साथ पाउँदाखेरि। तपाईँहरूको मायाको आवश्यक छ, हेरिदिनु होला, प्रेम पूजालाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
एउटा विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि पनि आएको छु र आज भने चाहिँ प्रेम पूजा नामक सिरियलको भर्खरै उद्घाटन भएको छ र मुहुर्त सट पनि यहाँहरूले हेरिसक्नु भएको छ। र विशेष गरेर आजको दिन चाहिँ एउटा रमाइलो दिन पनि रहेको छ र एउटा खुसीको दिन पनि रहेको छ। र यो आज फ्रेममा जतिजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम पनि म भन्ने छु है, परिचय पनि गराउने छु। र बिचमा हुनुहुन्छ, यता बसिराख्नु भएको छ, अहिले सिरियलमा निकै नै व्यस्त हुनुहुन्छ उहाँ, विनोद श्रेष्ठजी हुनुहुन्छ नि, उता अहिले एकदम रिसाएर उहाँ घुरेर विनोद सरलाई हेरिराख्नु भएको छ। फ्रेममा चाहिँ विनोद सरलाई विशेष गरेर फोकस गर्नुहुन्छ, मलाई चाहिँ प्रकारमा कोरस बनाएर उठाउनुहुन्छ भनिराख्नु भएको छ हाम्रो डाइरेक्टर साहबले, टेकेन्द्र कार्कीज्यू। विशेष गरेर तपाईँकोबाट जान्न चाहन्छु, हजुरको नामबाट जान्न चाहन्छु।
कोरसको पनि विज्ञापन गर्नुभयो, धन्यवाद छ, सरले खेल्या हो होइन।
नाम?
मेरो नाम टेकेन्द्र कार्की। बाँकी कुरा त अब मेरो बिक्दैन, सरसँग सोध्नुहोस्।
सबैजनाबाट परिचय।
मेरो नाम सुदन धिताल।
हजुरको नाम?
नमस्ते, मेरो नाम सविता थपलिया।
नमस्ते, मेरो नाम सुपा खनाल।
नमस्ते, मेरो नाम गोपाल ढुङ्गाना।
उता पछाडिको?
नमस्ते, मेरो नाम सृजना कार्की।
हजुरको?
नमस्ते, म मना महर्जन।
उता पछाडि एकजना बा हुनुहुन्छ 18 वर्षको,
तुलसी प्रसाद दुलाल हो।
उता?
नमस्ते, म कमला श्रेष्ठ केसी।
यता?
नमस्ते, म सिरु विक। नमस्ते, म रोजी नेपाल।
नमस्कार, म विष्णु भण्डारी।
जस जम्मू टिम हुनुहुन्छ तपाईँहरू सबै, र यतापट्टि चाहिँ विनोद सर हुनुहुन्छ, तपाईँको नाम पनि आफैले बताइदिनुहोस् आज।
नमस्कार, म चाहिँ विनोद श्रेष्ठ, कलाकार।
र मेरो घर चाहिँ नेपालमा हो।
ल ठिक छ, अब पहिला म डाइरेक्टर साहबबाट जान चाहन्छु। अहिले पछिल्लो समय सिरियल ब्याक टु ब्याक गरिराख्नु भएको छ, यो कसरी सम्भव भएर टेकेन्द्रजी? जस्तो धेरैवटा सिरियल छ कि तपाईँको हप्तामा 7वटा भनेर आइरहेको छ कुराकानी होइन, कतिजनाले हेरि पनि राख्नु भएको छ र धेरैजना कलाकारसँग काम पनि गरिराख्नु भएको छ। यद्यपि धेरैजना कलाकारसँग काम गर्दा कतिपय निर्देशकहरू चाहिँ झगडा पर्ने यताउति हुने, तर तपाईँ चाहिँ टिकिराख्नु भएको छ, सबैले मिलाउन सकिराख्नु भएको छ, सक्षम पनि भइराख्नु भएको छ, यो कसरी सम्भव छ?
भनिन्छ नि जोसँग नजिक हुन्छ त्यहीसँग झगडा हुने हो होइन। भाँडा राखेको ठाउँ बज्छ, सँगै सुत्ने ठाउँ खुट्टा लाग्छ भने जस्तै सबभन्दा धेरै नै विनोद सर र मेरो झगडा होला। त्यो फेरि झगडा भनेर फेरि त्यो होइन, कथाको विषयमा कसरी जाने विषयमा झगडा होला, त्यो राम्रोको लागि झगडा हो, हामी बाहिर निकाल्दैनौँ, भित्रै छ। मेरो झगडा अब म पनि मान्छे हो, अर्का कुरा नकाटी हुँदैन, अर्का प्रशंसा नगरी हुन्न, मनुष्य भन्ने जात भन्ने त्यस्तो हो, हे मनुष्य होइन।
हे मनुष्य,
त्यही भएर चाहिँ अब सम्भव यो सकेसम्म अब सबैको then, जसरी निर्माताले मलाई पत्याउनु भएको छ सिरियल गर्नको लागि, यसको लागि त धेरै धेरै धन्यवाद निर्माताज्यूहरूलाई भन्न चाहन्छु। अब आज यो पत्याइदिनु हुने हाम्रो गोपाल सर ढुङ्गाना, गोपाल ढुङ्गाना सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले पत्याउनु भयो। त्यसै गरी अब मेरो स्वीकारेर धेरै भयो तपाईँको सिरियल धेरै भयो, म खेल्दिनँ भन्नु भएन, फेरि खेल्नलाई फेरि अर्को प्रस्ताव लिएर गएँ, उहाँले खेलिदिनु भयो। विनोद सरलाई धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ, फेरि एकजनालाई मात्र दिँदा रिसाउनुहुन्छ, यो झगडा पारिदिइहाल्नुहुन्छ, फेरि भोलि हाइलाइट हालिदिनु होला, ल अरूलाई त धन्यवाद दिएनन् विनोदलाई मात्र दियो भनेर हालिदिनु होला। त्यसको होइन। अब के भन्नु पऱ्यो, हामी कहाँ थियौँ?
गोल्ड ढुङ्गामा
गोलढुङ्गामा होइन। ल अरूलाई नै सोध्नु होइन। बाँकी कुरा त अब हामी पर्दा पछाडिको मान्छेलाई खासै चिनिन्न, हामीलाई चिन्ने भने चाहिँ एकदम दुख बिमार पर्दा, मर्न लाग्दा, खाटमा हस्पिटलको खाटमा एकदम सुत्यो, किडनी फेल हुँदा, बिरामी हुँदा मात्र चिन्नुहुन्छ पत्रकारहरूले पनि होइन।
ल ठिक छ, त्यो अलग पाटो रह्यो। जस्तो गोपालजीसँग चाहिँ आजको यो प्रेम पूजामा कसरी सम्भव भयो काम गर्नलाई होइन, के छ यो सिरियल अब पहिलाको जस्तै एकै प्रकारको छ कि अलिक फरक छ, के छ?
हजुर, सबैको कथा हुन्छ पछाडि होइन, धेरै पछाडि हुन्छ। गोपाल सर र म धेरै पुरानो साथी, एकदम पुरानो साथी।
एकदम लगभग 6-7 वर्ष भयो।
अब यो चाहिँ के रहेछ भने सिरियल खेलाउन डाइरेक्टरले बाइकमा बोकाउने चलन रहेछ क्या, उहाँले पनि मलाई 1-2 वर्ष बोक्नुभयो, धेरै वर्ष पहिला, अब सँगै हिँड्यौँ भनौँ न, अहिले यहाँ त्यस्तो रहेछ। त्यही भएर
भनेपछि तपाईँले युज गर्नसम्म युज गर्नुभयो उहाँलाई।
त्यसलाई कसरी सम्झिनुहुन्छ, अब कसरी सम्झिनुहुन्छ अब त्यो चाहिँ होइन, धेरै पुरानो साथी। त्यस कारणले अब गर्दै जाँदा अहिले चाहिँ उहाँले फेरि लोकेसन लिनुभएको छ। अब यो गोलढुङ्गा उहाँको लोकेसन मालिक पनि उहीँ हो, आज प्रेम पूजाको मालिक पनि उहीँ हो। त्यस कारणले उहाँले अब गर्दै जाँदा सबैको गर्नुभयो, अब मेरो एउटा लागि गर्नु पऱ्यो भनेर भन्नुभयो। विनोद सरले पनि मानिदिनु भयो, सबैजनाले मानिदिनु भयो। त्यस कारणले सम्भव भयो। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
ठिक छ, विनोद सरले के आर्थिक सहयोगको लागि होइन गोजीमा
उहाँको फोन बिजी अहिलेको जस्तै तपाईँहरूले हेडलाइट हालिदिनु हुन्न होइन, हाइलाइट हालिदिनु पऱ्यो क्या। जस्तै फिल्मको महानायक राय हमाल भने जस्तै फिल्मको है, बारम्बार भनेको छु तपाईँकोमा हाइलाइट कहिले आएन। सिरियलको महानायक विनोद श्रेष्ठ, उहाँले खेलिदिनु भएर धेरै मान्छेको चुलो बलेको छ होइन।
बुझ्नु न।
अहिले अब धेरैको धेरैको
ताउलोमा जाउलो
एकदम अब हाम्रो पनि चुलो बल्छ भन्ने आश छ।
धेरैको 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 चुरो बलेको छ। उहाँ किन सरल, अब यसका उहाँको बारेमा व्याख्या गऱ्यो भने थोरै समयले पुग्दैन होइन, एउटा सिरियल बनाएर पनि पुग्दैन, एक दिनले पनि पुग्दैन, धेरै चिजले। किन सिरियलको महानायक भनिस् भनेर तपाईँहरूले सोध्नुभयो भने मैले जवाफ दिनुपर्छ र त्यो तपाईँहरूले सोद्धा पनि सोध्नुहुन्न, किन दर्शकले मन परायो। सिरियल क्षेत्रमा जसरी फिल्ममा चाहिँ राय हमाल दाईको पोस्टर बिक्थ्यो नि, त्यसै गरी सिरियलमा कसैको पोस्टर बिक्छ भने एक मात्र हो हाम्रो विनोद श्रेष्ठ। उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनु त।
ल ताली बजाइदिनुहोस्।
पोस्टर बिक्ने कोही छ भने फिल्ममा राय हमाल दाई, सिरियलमा उहाँ हो। यति भन्न चाहन्छु, अरूलाई पनि मौका दिनु होला।
अब यता यता सर हुनुहुन्छ पछाडि होइन, यसमा चाहिँ के छ तपाईँको?
यसमा मेरो भनाइ के छ भन्दा पनि म पनि यो फिल्म क्षेत्रमा धेरै वर्ष भइसक्यो। विनोदजीसँग
तपाईँको भाइ पनि हुनुहुन्छ होइन?
मेरो भाइ पनि भर्खर भर्खर, मेरो भाइ चाहिँ भर्खर भर्खर लाग्यो यो क्षेत्रमा। विनोदजीको कुरा गर्नुपर्दाखेरि मैले चिनेको त धेरै पनि भएको छैन विनोदजीलाई, लगभग लगभग एक वर्ष जति भयो होला। विनोदजीको यति प्रशंसा सुने कि मैले यो क्षेत्रमा अहिले आएर, मलाई पहिला पहिला त्यति याद थिएन।
ए तपाईँ भनेपछि यतिखेर प्रशंसा गर्नुभएको उहाँको कति दिनुभएको थियो उहाँले पैसा?
उहाँले मलाई पैसा दिनुभएको छैन, उहाँले मलाई पैसा दिनुभएको, उहाँले मलाई सपोर्ट गरिदिनु भएको छ, मेरो पनि सिरियल खेलिदिनु भएको छ, मलाई सपोर्ट गरिदिनु भएको छ उहाँले।
आएर खेलिदिनु भएको छ।
हाम्रो दाईको निर्माणमा चाहिँ जुनेली भाउजू बनिरहेको छ।
हजुर,
जुनेली भाउजूमा पनि मैले उहाँसँग सहकार्य गरिरहेको छु र एकदम मिलनसार दाई, एकदम कला क्षेत्रमा केही गरौँ भनेर चाहिँ लागि पर्नुहुने दाई, धेरै पुरानो दाई हुनुहुन्छ उहाँ र कला क्षेत्रमा सायद मभन्दा पनि सिनियर हुनुहुन्छ उहाँ।
सिनेमा पनि गर्नुभएको छ उहाँले होइन,
सिनेमा पनि बनाउनु भएको छ धेरै नै। अब पछिल्लो चरणमा यो सिरियलको ट्रेन्ड आइसकेपछि उहाँले चाहिँ एउटा सिरियल बनाउँ न त भन्ने कुरा चाहिँ मलाई राख्नु हुँदाखेरि मैले चाहिँ उहाँको कुरा सहर्ष स्वीकारेर उहाँसँग सहकार्य गरिरहेको छु। तर यति इमान्दारिताका साथ यति भनिन्छ नि कस्तो यति वेल म्यानेजमेन्टमा उहाँले काम गराउनुहुन्छ कि त्यो मुभी मेकर्सहरूभन्दा पनि एकदम राम्रो के राम्रो वातावरण दिनुहुन्छ। जस हामी काम गरिरहेको छौँ, जुनेली भाउजू पनि आइरहेको छ तपाईँहरू माझमा, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
दाईको सिरियल दाईले निर्माण गर्नुभएको मैले खेलेको छु। त्यहाँ पनि अब तपाईँहरूले गएर जुनेली भाउजू टाइप गरेर हेरिदिनु होला।
एडिट भयो सर, डाइरेक्टर नाम आएन।
डाइरेक्टर हाम्रो त्यो जुनेली भाउजू पनि टेकेन्द्र सरले नै गर्नुभएको छ, कथा निर्देशन उहाँको सबै।
हाम्रो सुटिङ स्टुडियो पनि यही हो,
स्टुडियोमा यही हो। हिजो हामी यहीं नै थियौँ, जुनेली भाउजूकै
हिजो मात्रै सुटिङ
आज रिलिज हुन्छ, मन्जरी मिडियामा गएर हेरिदिनु होला सबैले।
सुटमा थियौँ। मन्जरी मिडियामा आज बेलुका 5 बजे जुनेली भाउजू
बेलुका 5 बजी।
ओके नायिकाज्यू, के छ खबर तपाईँको?
आउँछ। त्यो पनि
पछिल्लो समय ब्याक टु ब्याक तपाईँको पनि सिरियल आइरहेको छ होइन, दर्शक श्रोताको के छ भनाइ यसमा?
अब उहाँहरूले त हजुर, उहाँहरूले त राम्रै भनिदिइरहनु भएको छ।
कमेन्टहरू त हेरिराख्नुहुन्छ तपाईँले पनि।
त्यही हो, मिरामा मन पराइदिनु भएको छ। अब अहिले नयाँमा जोडिन पाएको छु अनि गोपाल दालाई पनि धेरै धेरै धन्यवाद, उहाँले अब यसमा प्रेम पूजामा जोडिने मौका दिनुभएकोमा। अनि अरू अरू मान्छे सबैले मन पराइदिइरहनु भएको छ।
अब तपाईँलाई हामीले सिनेमामा चाहिँ देख्न पाउँछौँ पाउँदैन फ्युचरमा?
पाइहालिन्छ नि, पाउनुहुन्छ
पाउनुहुन्छ?
चिप्लिनु होला है, सरकारले
तिहार पछि सुट गर्दैछु हामी मुभी।
ओके, किन मैले प्रश्न उताबाट सोधिरहेको छु, उत्तर यता
पाउनुहुन्छ।
होइन, किनभने सहकार्य हामी सँगै गर्दैछौँ मुभीमा पनि, त्यही भएकोले गर्दाखेरि चाहिँ अनि अब कतिपय कुराहरू कस्तो हुन्छ भनेदेखि अब
सँगै छ नि त।
प्याट्टै निस्किन्छ।
न्यु कमर्स भएकोले गर्दाखेरि अब कुनै कुरा बोल्नु मिल्छ मिल्दैन भन्ने कुराहरू हुन्छ नि त। अब मलाई थाहा छ नि त के बोल्ने नबोल्ने, किनभने यत्रो वर्ष
यहाँ सबै जम्मो टिम फेला परिसकेको छ, सिनेमा आउने
अब मिरा जस्तो अहिले पछिल्लो समय मिरामा चाहिँ तपाईँलाई अलिकति मान्छेले क्लिक गरेको जस्तो मैले पनि महसुस गरिरहेको छु।
त्यसले गर्दा हामी अब कन्फर्म हामी मुभी हामी
बाटोमा हिँड्दा अथवा कतै जाँदाखेरि ओहो फलानु मिरा होइन भन्ने यस्तो कुरा सुन्नुभएको छैन
आउँछ नि, कति धेरै आउँछ, अझ गाउँतिर विशेष गाउँतिर सुटिङ गर्न जाँदाखेरि चाहिँ यति धेरै मन परायो।
गाउँतिर है? तपाईँको काभ्रे क्या र गाउँ
हजुर, म त काभ्रेमा होइन,
अहिले त उहाँले सविता भनेर बोलाउँदा फर्किनुहुन्न, मिरा भनेर बोलाउनु पर्छ।
एकदमै म्याक्सिमम् अब अडियन्सहरूले चाहिँ मतलब बाटोमा भेट्दा ओर्दा नि सबैजनाले मिरा भन्नुहुन्छ क्या, मलाई मिरा भनेर चिन्नुहुन्छ।
अहिले चाहिँ
हजुर, मेरो नाम नै बिर्सिसक्नु भयो।
कतिको खुसी हुनु लाग्छ यस्तो भन्दै गर्दा?
मलाई त एकदमै खुसी लाग्छ नि यसरी चिनिन पाउँदाखेरि होइन। अब मेरो रहर पनि यसमै थियो, यही फिल्डमा थियो, रहर अनुसार मान्छेहरूले चिनिदिनु भएको छ, एकदमै खुसी छु।
विनोद सरलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? प्राय तपाईँलाई सपोर्ट गरिरहेको देख्छु हामीले पनि होइन, धेरैवटा सिरियलमा सँगै पनि काम गर्नुभयो, एज अ फ्रेन्ड पनि हुनुहुन्छ तपाईँहरू, धेरैजनासँग राम्रो पनि छ उहाँको सम्बन्ध होइन, कसरी उ गर्नुहुन्छ?
उहाँलाई त धन्यवाद के पुग्ला र होइन, उहाँले एकदम सपोर्ट गरेर हिँडिरहनु भएको छ मलाई होइन। अहिले यहाँसम्म आउनुमा नि उहाँको ठुलो हात छ, उहाँले सपोर्ट गरेर मिरा सिरियलमा नि उहाँकै कारणले गर्दाखेरि जोडिन पुगेको हो। अब धन्यवाद कसरी दिउँ खै।
दुई हात जोड्नुहोस्।
मिरामा छ नि, मिरामा विनोदजीसँग तपाईँको केमिस्ट्री कतिको म्याच भयो जस्तो लाग्छ? जस्तो भन्नुपर्दा फर इक्जाम्पल म्याच भयो जस्तो लाग्छ जोडीको आधारमा क्या, जोडीको आधारमा
जोडी कतिको सुहायो भनेको।
अब त्यो मैले भन्दा पनि अब
होइन? दर्शकले त एकदमै तपाईँहरू त भए त एउटै जोडी जस्तो लाग्छ भन्नुहुन्छ, तर आफ्नो मनबाट चाहिँ भन्न खोजेको मैले।
मनबाट मैले त
फ्रेममा त हेर्नुहुन्छ नि दुईजनालाई डुएट एउटै फ्रेममा देख्दाखेरि
हजुर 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 होइन, मलाई राम्रै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ है।
अब झन् मन पराइदिइरहनु भएको छ त त्यो अनुसार झन् खुसी लाग्छ।
ठिक छ, अझै तपाईँहरूको सहकार्य अझै धेरै होस्, हामी यो शुभकामना दिन चाहन्छौँ। उता जुनेली भाउजू के छ नयाँ नौलो?
मेरो पनि एकदमै ठिक छ। अब सबैजनाले जुनेली भाउजू हेरिदिइराख्नु भएको छ।
तर तपाईँ विवाहित हो कि अविवाहित हो?
अझै
उहाँ त अविवाहित हो,
यो त धेरै पटक सोधिसक्नुभयो, मैले हजुरलाई भने।
होइन, मैले किन आज सोधेको विशेष रहेको छ यसमा आजको दिन चाहिँ।
अब आज विशेष फेरि खुलाउँछु नि अर्को विशेषमा।
अविवाहित हो,
अविवाहित हुनुहुन्छ होइन विनोद सर?
अविवाहित हो, एउटा छोरी छ भने।
अविवाहित हुनुहुन्छ अरे, अविवाहित हुनुहुन्छ अरे, तर अग्रिम बुकिङ नै पहिले तपाईँ भाउजू भइसक्नुभयो, भाउजू भन्दा कस्तो लाग्दो रहेछ?
मलाई त एकदम खुसी लाग्छ, किनभने त्यो क्यारेक्टरमा नि भाउजू हो। अब कतैपट्टि आफ्नै अलिअलि गायिका पनि छु।
गायिका हुनुहुन्छ?
यो चाहिँ एकदम है, उहाँले गाउनुभएको गीतमा हामी तिनैजनाले मोडलिङ गरेका छौँ होइन, राम्रो गाउनुहुन्छ उहाँले।
ए अस्ति तपाईँहरूको दुईजनाको एउटा गीत पनि आएको,
त्यो गीत पनि हाम्रो यो सुपा खनाल अफिसियलमा गएर सबैजनाले हेरिदिनु होला। हाम्रो विनोद दादा
एक टुक्रा सुनाइदिनु न।
ल एक टुक्रा चाहिँ तपाईँले सुनाइदिनु पर्ने भयो अब।
दादा अहिले घाँटी
होइन भने हामीले त शीर्षक बङ्गाएर लेख्छौँ है, हाम्रो साथीहरूले शीर्षक बङ्गाएर लेख्नु हुनेछ फेरि।
घाँटी भाङ्ग्यो भनेर
घाँटी भाङ्ग्यो भनेर, तर अहिले स्पेसल चाहिँ हाम्रो सुपा अफिसियलमा गएर सबैजनाले हेरिदिनु भयो भने मलाई पनि वाच गर्नुहुन्छ उहाँहरूले, अनि यस्तो रहेछ भनेर मलाई अझै गाउनलाई सजिलो सहज हुन्छ।
होइन, गायिका भनेपछि गीत गाउनु भएन भने त हामीलाई गाली गर्नुहुन्छ। अब एउटा गाउनै पर्यो, अब
होइन, उहाँको घाँटी कसो
एउटा गाइदिनु त बिस्तारै, गुनगुनाइदिनु न, गुनगुनाइदिनु न एउटा जस्तो भयो।
जस्तो छ त्यस्तै।
गीत गाउनलाई अहिले अलिक गाह्रै छ कि दादा मलाई।
ल ठिक छ, केही छैन।
हजुर।
गोपालजी, आजको यो उद्घाटनलाई कसरी हेर्नु भएको छ?
हजुर
सिरियल चाहिँ फेरि अहिले तपाईँले अरूको त खेलिराख्नु भएको थियो होइन, आफूले बनाउँदा चाहिँ अब के छ नयाँ के गर्न सक्छु जस्तो लाग्छ?
एकदम।
टेकेन्द्रजीलाई कसरी सुन्नु एकैछिन, टेकेन्द्रजीलाई चाहिँ कसरी अब प्ले गर्न लाउँछु जस्तो लाग्छ अथवा उहाँलाई कतिको पेल्छु जस्तो लाग्छ?
अब मलाई होइन यस्तो हो कि मैले चाहिँ हाम्रो टेकेन्द्र सर र हाम्रो विनोद सरलाई नै सर्वे सबै मानेको छु होइन। अब उहाँहरूले कसरी मलाई चाहिँ, म त एउटा भर्खर एकदम बामे सर्दैछु भर्खरै, अब दुध खान पनि छुटेको छैन मेरो होइन, बालकै छु।
काँचो माटो हो,
गाईले दुई पाखे दुध दिन्छ अझ।
उहाँहरूको चाहिँ अब अम्लो समाएर म चाहिँ हिँड्ने चाहिँ प्रयास गर्दैछु। अब मलाई जहाँसम्म लाग्छ मलाई लडाउनु हुन्न उहाँहरूले, थामेरै हिँड्नुहुन्छ जस्तो लागिरहेछ होइन।
यहाँसम्म
त्योभन्दा अरू म के भनौँ,
एक्साइटेड कतिको हुनुहुन्छ अरूको सिरियलमा अभिनय गर्दा र आज आफ्नो सिरियलमा चाहिँ तपाईँले भर्खरै मुहूर्त सर्ट पनि दिनुभएको छ, त्यो दुईटाको अभिनय गर्दा के फरक पाटो पाउनुभयो?
होइन। एकदमै मलाई एकदम खुसी लागिरहेछ आज, किनभनेदेखि मैले पनि सिरियल बनाउन सक्ने भएँ है भन्ने एउटा गर्व हुन्छ नि, त्यो लागिरहेछ। तर यसमा चाहिँ श्रेय चाहिँ उहाँहरू दुवैजनालाई जान्छ, किनभने उहाँहरूको प्रेरणाले नै मैले यो सिरियल बनाउन चाहिँ आँट गरेको हो। किनभनेदेखि नभए त मलाई यहाँ कति धेरैले आए, ए यत्रो भइसक्यो स्पोर्ट सञ्चालन गरेको सिरियल बना बना भनिरहेको थिएँ होइन। तर मैले मेन खम्बाहरू नै भेटेको थिइनँ। अब दुईवटा खम्बा भेटेको छु, दुईवटा खम्बाको पिल्लरमा आँट लाग्दाखेरि त
दुईटा पिलर भन्नुहोस् न।
होइन खम्मै भन्न दिनु न।
पक्कै पनि लडिँदैन
उहाँको
यहीँ खम्बा
होइन।
माटा घर भएर हो खम्बा भने
खम्बा।
त्यही भन्न चाहन्छु
तपाईँको सिरियल दर्शकले मन पराउनुहुन्छ लाग्छ?
एकदमै डेफिनेटली।
किन हेरिदिने तपाईँको सिरियल दर्शकले?
किनभनेदेखि हप्तामा 7वटा सिरियल बनाउने हाम्रो टेकेन्द्र कार्की सर हुनुहुन्छ, उहाँको कथा होइन। अनि त्यसपछि सिरियलको महानायक विनोद श्रेष्ठको अभिनय, अनि त्यहाँपछि हाम्रो मिराको त अब झनै भन्नै परेन होइन।
सिरियलको महानायकको अभिनय
त्यसपछि अब हाम्रो सबैजना हाम्रो दिदी हुनुहुन्छ यहाँ वरिष्ठ हाम्रो म एकदम विश्वस्त छु कि यो सिरियल राम्रोसँगै चल्छ भनेर।
कुन च्यानलबाट आउँछ नि बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो जिडी प्रोडक्सन भन्ने च्यानल अहिले मैले नयाँ खोलेको छु, जिडी प्रोडक्सनबाट आउँछ।
अहिले पछिल्लो समयमा भुन्टीदेखि तपाईँ काम गर्दै आइराख्नु भएको छ नि, योभन्दा अगाडि पनि गर्नुभएको थियो है? भुन्टीभन्दा अगाडि?
भुन्टीभन्दा अगाडि चाहिँ मैले क्यामेरा फेस गरेको नै रिसनी माफर।
ए रिसानी माफुस
हजुर, त्यहाँ थिएँ भुन्टी। भुन्टीभन्दा पनि पहिला त कान्छी।
कान्छी। अहिले कुन कुन सिरियल चाहिँ गरिरहनु भएको छ यहाँले?
अहिले मैले कुन कुन गरिरहेको छु?
के थाहा त
म त कता कता मिरा पनि देखाएको छु तपाईँलाई फेरि, त्यही
मिराको त आमा हो,
मिराको आमा बनेर खेलेको छु।
भएर भने मैले।
त्यहाँपछि हामीले अस्ति के गरेको
पिरै पिर
पिरै पिर। अनि अहिले हालमा मैले सीतामा पनि गरेँ।
तर तपाईँको ज्वाइँ साहब किन यस्तो हुनुहुन्छ? मैले अरूसँग प्रश्न गर्छु, तपाईँको ज्वाइँ पिचमा प्याच्चै उत्तर दिनुहुन्छ।
अनि ज्वाइँ कसको हो होइन? ज्वाइँ त मेरो हो नि त, त्यही भएर।
ए मलाई भन्नु
अब मिराको आमा भनेपछि तपाईँ ज्वाइँ पर्नु भएन,
भइसकेकै छैन
ज्वाइँ साहब भइसक्नु भएको छैन, तर मेरो छोरा जस्तो
कहाँ बिहे भएको छ त नि, के थाहा कता कहाँ पुग्छ थाहै हुन्न।
तर फ्युचरमा त हुनुहुन्छ नि त एउटा। तर भन्दाखेरि मिरा र
तपाईँ हेर्दै जानु न, तपाईँ सक्नुहुन्छ तपाईँको माइन्ड।
होइन।
मिरा हो, मिरा हेर्दै जानु, मिरा जसले हेरिरहनु भएको छ सबैको माइन्ड सक्ट हुन्छ। अबको कथा
एकदमै
ल दर्शकबिन, विनोद श्रेष्ठ सिरियल के अरे विनोद श्रेष्ठ च्यानलबाटै आउँछ होइन?
श्रेष्ठ
पहिला चाहिँ अर्कै नाम थियो, मिरा नै थियो पहिला चाहिँ।
मिरै
उहाँको मिरा भन्ने सिरियल अहिले आइरहेको छ, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अहिले कति भाग आएको छ?
अहिले 19 भाग आएको छ। अब होइन, अब 19 आउँछ, 18 भाग गयो। अब यो फ्राइडे 19 भाग आउँछ।
भोलि
तपाईँलाई जस्तो अहिले कतिपय कलाकारहरूले के भन्नुहुन्छ भने यो क्षेत्रमा लागेर आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न सकिन्न, गाह्रो पर्छ भन्नुहुन्छ होइन? के छ तपाईँको हकमा के छ?
कानमा दुईतिर थाहा पाउनुहुन्न
मानिलिउँ त जलप लगाएको
अब काममा दुईतिर भनेको छ, साँच्चीकै हो।
होइन?
अब त्यो सोच्नेको भर पर्छ, सोच्ने र अब गर्नेमा भर पर्छ।
दिदीको घर छ काठमाडौँमा
होइन, र पनि उहाँको घरै भएर खेल्नु भएको त भन्नु खोजेको
होइन। भन्न खोजेको म त कलाकारिता क्षेत्रमा लागेपछि चाहिँ आफूले आफ्नो चाहिँ जीवनयापन गर्न चाहिँ अलि गाह्रो हुन्छ भन्नेको जुन पन छ नि, त्यो त हामीले हेर्दाखेरि कलाकारिता क्षेत्र भनेको चाहिँ अलिक बढी चाहिँ सामाजिक सञ्जालमा अथवा बढी चाहिँ अब यो न्युजहरूमा आउने भएको कारणले गर्दाखेरि यतातिर बढी फोकस भयौँ हामी।
अलिक गाह्रो हुन्छ।
तर जुनै पनि सेक्टरमा स्ट्रगल पिरियडमा त सबैलाई नै गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
यो कलाकारिता क्षेत्रमा मात्र होइन, जुनै पनि सेक्टर, जुनै पनि पेसा अपनाऊ,
तर भन्दै गर्दा नि हामीले कतिपय हाम्रै क्यामेराले खिचेको छौँ, त्यस्तो नाम चलेको कलाकारहरू पनि अन्तिम अवस्थामा चाहिँ हामीले नै चन्दा उठाएको दृश्यहरू पनि हामीले देखेका छौँ।
अघि मैले भनेको थिएँ, बोल्न दिनु भएन।
त्यो त यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ भने यो हाम्रो हातमा 5वटा औँला छ नि त, 5वटा बराबर छैन नि त, सबैको बुद्धि एकनासी हुन्छ भन्ने छैन।
छैन
त्यो हुँदाखेरि आफूसँग हुँदा चाहिँ बुद्धि नपुऱ्याउँदाखेरि बुद्धि बिग्रेपछि त्यस्तो खालको कन्डिसन आउँछ कि भनिन्छ नि, कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो। बचाउन जान्नु पर्यो कसरी हुन्छ। अब अहिले चाहिँ मसँग टन्न पैसा छ भन्दैमा चाहिँ हामीले चाहिँ के भन्छ कतै गएर त 200 150 200मा भात खान पुग्छ भने उहाँ थकालीमा गएर 600 700 किन तिर्ने त? अगाउन खाने होइन। अनि मान्छेहरू चाहिँ ओभर सो गर्छन् के। अनि त्यो चिजहरू जस्तै यो कुरा मैले बारम्बार पहिला पनि भन्ने गरेको थिएँ, हामी नेपाली कलाकारहरूले चाहिँ हाम्रो यो कलिउड भन्छौँ यसलाई, कलिउडमा जो जति पनि छौँ यो मुभी सेक्टरमा, हामी मुभी सेक्टरमा छौँ भन्दैमा हामी हलिउड
देखेपछि
बलिउडहरूको देखासेखी गर्छौँ कि उनीहरूको लाइफस्टाइललाई हामी त्यो लाइफस्टाइलले बाँच्न खोज्छौँ कि यो एकदम बढी मात्रामा फिल्मी ठुलो फिल्मका आर्टिस्टहरूमा यो चाहिँ लागू भइरहेको छ। के हुन्छ भने घाँटीहरू हाड निले भने जस्तो आफ्नो देश हेर्नु पर्यो, आफ्नो परिवेश हेर्नु पर्यो होइन, आफ्नो चाहिँ के भन्छ यो हाम्रो लोकालिटी जुन छ त्यो चिजलाई चाहिँ निहाल्नु पर्यो, हाम्रो मार्केट हेर्नु पर्यो, हाम्रो इन्कमिङ सोर्स हेर्नु पर्यो, त्यसपछि हो नि त आफूलाई कसरी सर्भाइभ गर्ने भनेर होइन। अब म यहाँ यो देखिरहनु भएको छ त, सिरियलको मुहुर्त यसरी पनि त गर्न सकिँदो रहेछ त।
हो त।
हामीले जस्ट जानकारी दिने हो नि त दर्शकहरूलाई हामी आउँदैछौँ भनेर, होइन र?
तर कतिपय ठाउँमा चाहिँ तडक झडप हुन्छ नि त्यो प्रकारको कि।
किन त त्यो आवश्यक के छ त? त्यो छैन नि त नि, होइन? मेरो भनाइ के भने
तपाईँले नि यस्तो भन्दै गर्दा मिरा सिरियलको उद्घाटन त हामीले पनि हेरेका थियौँ, त्यो पनि बम्पर थियो,
होइन, त्यसलाई बम्पर, त्यो बम्पर तपाईँको सोच हो, सोचमा भर पर्ने कुरा हो। हामीले त्यस्तो विधि बम्पर गरेर पार्टी पार्टी गरे होइनौँ नि, हामीले मन्दिरमा गरे हौँ,
मन्दिरमै गएर गरे हो।
मन्दिरमा गरे हौँ नि त हामीले, होइन र? त्यो चिज चाहिँ के मैले भनेको कस्तो भने जे चिज उपयुक्त छ, जे चिज लजिकली हामीले पचाउन सक्छौँ त्यो चिजलाई अपनाउँ न। अनि कहाँ त्यो विदेशीहरूको जस्तो एकदम 5 स्टार होटल, एकदम एसी कुलर गाडी ह्यान त्यान। अब त्यो गोजीमा दाम छैन, बाहिर देखाउटलाई चाहिँ लोनमा गाडी लियो, त्यसपछि लोन तिर्दै टेन्सन गाह्रो, अनि सबै कुरा देखासेखीको लागि चाहिँ लोनमा घर बनायो, भोलि गएर त्यो लोन तिर्दै गाह्रो। त्यो किन यो भन्दा भने यो एक जुनी हो नि त, आरामले कुल भएर बिना प्रेसर बिना टेन्सनले, प्रेसर लिनु छ भने त कामको लिउँ न, अरू विविध कुराको प्रेसर किन लिएर अगाडि बढ्ने, मरेर लाने के छ त, होइन र?
गाह्रो छ।
त्यो लाग्छ क्या मलाई। ए मैले भने त हामी यसरी पनि त मुहुर्त गर्न सक्दो रहेछौँ नि त। अब भन्नलाई त कतिपयले ए मुहुर्त भने छ एउटा पुरानो घरमा ठिङ्ग उभिएर रहेछ, एउटा केटा
छैन दर्शन छ यहाँ।
रहेछ दर्शन रहेछ भनेर चाहिँ यसो भन्छन् होला, होइन? भन्छन् होला नि त्यो, होइन? तर हामी यो भनेको अर्ग्यानिक मुहुर्त हो,
हुन्छ,
यो अर्ग्यानिक, हामी नेपालीको अर्ग्यानिक मुहुर्त भन्छौँ कि यसलाई। यसरी गर्नुहोस्। र मेरो बुवाले भन्नुहुन्थ्यो दाल भात तरकारी खा बाबु, अनि आफ्नो काम गर, जिन्दगीभर दुःख पाउनुहोस् तैँले भन्नुहुन्थ्यो कि। त्यो अपनाउँ क्या हामी, त्यो चिजलाई अपनायो भने कसैले दुःख पाउँदैन। अनि अब सर्भाइभ हुन सक्दैनौ भन्छ, सर्भाइभ कसरी हुने त? हिरोनी बन्न आउने एउटा भर्खरको नयाँ कोही कलाकार आउनुहुन्छ भनेदेखि त्यो पुरानो त्यो कमाउन सक्ने हिरोइनको देखासेखी गर्छ,
हो त, त्यो चाहिँ 100% सही हो।
होइन? होइन, गगल्स त्यस्तै चाहियो, ब्रान्डेड चाहियो, जुत्ता चाहियो त्यस्तै, होइन? घरमा अब त्यो हिरोनी बन्न आउने भन्दैमा चलेको हिरोइनहरूसँग को देखासेखी गर्ने नि त, आफू कुन उसमा छौँ त त्यो चिजलाई हेर्ने हो नि त।
उकालो त
अब मानिलिउँ ल हिरो बन्न आउने, कलाकार बनाउने सिरियल फिल्डमै भनेर आउनुहुन्छ, अब मैले गरेको दुःख, मेरो यो कला यात्राको समय अवधि होइन 27-28 वर्ष भयो म क्षेत्रमा, होइन, 60 27 28 अघि मैले कुरामा कुरा आउँदा ऊ हाम्रो सविताको पनि कुरा गर्न लाग्यो, अहिले उसलाई चाहिँ सविता होइन मिरा भनेर चिन्छन् भने जस्तो ठ्याक्कै यो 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 उसको अहिले जीवनमा घटेको घटना मैले पहिल्यै बिताइसकेको छु कि। 60 सालमा थोरै भए पुगिसकेर मैले खेल्दाखेरि मलाई मेरो नामले होइन गिरिशको नामले चिन्थ्यो कि, गिरिश गिरिश ऊ गिरिश गिरिश भन्थ्यो कि। विनोद मेरो नामै ओझेलमा पर गिरिशको नामले चाहिँ चिनिएको थियो मैले गरेको क्यारेक्टर, किन भन्दा त्यो मन पराइदिनु भयो। अब अहिले मिरालाई पनि मन पराइदिनु भयो, त्यो कारणले गर्दा सविता ओझेलमा पऱ्यो, मिरा अगाडि आयो कि, हाइलाइट भयो कि।
हाइलाइट
भने जस्तै मेरो अनुभवले मेरो त्यो दुःख, अब अहिले पो मैले केही पैसा पाउँछु होइन, तपाईँहरूलाई के ढाँट्नु, मैले एउटा म्युजिक भिडियोमा मोडलिङ गर्दाखेरि जम्मा 300 रुपियाँ मोडलिङ गरेको थिएँ त्यो बेलामा, 300 रुपियाँ पाएको मैले कति
त्यो बेलामा,
त्यही चिजलाई 30,000 बनाउनु भयो सरले अहिले।
होइन 300 रुपियाँ मैले मोडलिङ सुरु गरेको, 300बाट 500 पुग्यो, 500बाट 1500 पुग्यो, 1500बाट 3000, 3000 पुग्यो, बिस्तारै बिस्तारै आफै बढ्दै गएको।
शून्य थपिदिनु भयो सरले।
अनि अब मेरो हामी नयाँ आउने न्यु कमर्स जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सोचमा के हुन्छ भनेदेखि चाहे त्यो हामी कलाकार बन्न आउने अरू कोही व्यक्ति पनि उहाँहरूको सोच कलाकार बन्न आउने भन्ने बित्तिकै ठ्याक्कलाई एकदमै सुटेड बुटेड हुनु पऱ्यो होइन, एउटा चट्ट चिटिक्कको प्यान्ट हुनु पऱ्यो, जुत्ता हुनु पऱ्यो भन्ने खालको सोच। यही अझ गाडी, मैले यही सन्दर्भ जोड्न आज म गाडी चढेर हिँड्छु होइन, अनि भर्खर आउने कलाकारहरूको दुःख गरिरहेको छैन, केही छैन, कमाइ आय स्रोत केही छैन, अनि विनोद सर त गाडी चढ्छ, म पनि गाडी चढेर हिँड्छु, मिल्दैन नि त त्यो त।
अझ गाडी पनि अहिले
होला घरको कसैको ब्याकग्राउन्ड राम्रो छ, फाइनेन्सियली उसको चाहिँ राम्रो छ भने उसले चाहिँ घरबाट प्रेसर दिएर किन्ला चढ्ला आफ्नो ठाउँमा छ होइन, त्यो अलग पाटो रहेको, आफूले कमाएर चढ न, आफूले दुःख गरेर चढ
त्यो अलग पाटो रह्यो। भनेपछि के तपाईँको पछाडि पनि धेरै दुश्मनहरू लागेका हुन्, तपाईँको जस्तो देखासेखी गरेर उनीहरूले तपाईँको जस्तै फोटोकपी गर्न खोजेका हुन्?
होइन। मेरो फोटोग्राफी गर्न खोजेको भनेको होइन, मैले चाहिँ खालि मार्गदर्शक मात्रै, दर्शक बनेर चाहिँ मार्गदर्शन दिन मात्रै खोजेको। मैले यति मात्र भन्न खोजेको कि यो कला क्षेत्रमा प्रवेश गर्ने जति पनि नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू प्रवेश गर्न उहाँहरूलाई welcome छ। तर अब यो तपाईँको प्रश्नमा म आउँछु, तपाईँले के भन्नुभयो भने यो क्षेत्रमा लागेर चाहिँ जीवन सर्भाइभ गर्न सकिन्छ त? यो क्वेसन अब पत्रकार महोदयबाट चाहिँ नआओस् के होइन।
सही कुरो,
यो नआउनलाई के गर्नु पर्यो भने कलाकार आफै सजग हुनु पर्यो।
आफ्नो स्ट्यान्डमा पनि दह्रो गर्नु पऱ्यो नि,
हो हो, आफू सेल्फ डिफेन्स हुनु पर्यो, आफूले स्वयं आफूले चाहिँ आफ्नो खुट्टामा टेक्न सक्ने वातावरण बनाउनु पर्यो। अनि त्यो बन्ने बित्तिकै त यो प्रश्नै आउँदैन नि। अनि यो प्रश्न आउँदाखेरि मलाई अलिकति बित्छ क्या यहाँ, किन बित्छ भनेदेखि होइन कलाकार त क्षेत्रमा त कोही मान्छे ऊ नै हुँदैन कि क्या हो, बाँच्नै सक्दैन कि क्या हो भने मेरो म किन यो पेसा त मेरो पनि, म यो पेसा म छु नि त। अनि यो पेसासँग सम्बन्धित कुनै पनि प्रश्नहरू कुनै पनि कुराहरू आउँछ भने त मलाई पनि त कता कता बित्छ नि, नरमाइलो लाग्छ नि त,
नरमाइलो लाग्छ।
आफ्नो क्षेत्र हो।
यस्तो भनेको छ यस्तो भनेको छ भन्ने खालको हुन्छ नि त। अब उसै त कलाकार त क्षेत्र हेरिन त राम्रो छैन होइन।
ठिक छ, यो विषयमा हामी पछि कुराकानी गरौँला होइन, यो विषयमा पछि कुराकानी गरौँला, यो छुट्टै बाटो रह्यो होइन, पहिला यतातिर कुराकानी गरौँ। म पक्कै पनि तपाईँसँग यो विषयमा कुराकानी गर्ने नै छु होइन। अहिले कतिवटा सिरियलमा आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ म तिनवटा छु।
कुन कुन?
नबिर्सिनु है दिदी, रिसाउला नि
सीतामा गइरहेको छु। अनि हाम्रो यो प्रेम पूजा अब आजबाट हाम्रो गोपाल भाइको प्रेम पूजा हुँदैछ, मुहुर्त भइयो, धेरै धेरै बधाई छ गोपाल।
प्रेम पूजामा चाहिँ कस्तो खालको अभिनय गराउन अभिनय गर्दै हुनुहुन्छ भनौँ न, विशेष गरी?
यसमा त म आमै हो।
होइन, कलेज पढ्ने केटी हो यार,
आमै हुनुहुन्छ,
म आमा भन्दा बाहेक के बन्नै नसक्ने भइसक्यो कि दिदी कि आमा,
इन्टरनेसनल आमै हुनुभयो अब हो।
आमै भएँ।
साँच्चै रियलमा चाहिँ छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
मेरो दुईटा।
दुईजना होइन?
हजुर।
कति कति वर्षको हुनुहुन्छ उहाँ?
मेरो छोरा अहिले छोरा छ, नाति छ, बुहारी छ, जापानमा छन् उनीहरू।
ए नाति पनि हुनुहुन्छ? जापानमा हुनुहुन्छ। ए भनेपछि तपाईँले त अब होइन
त्यही भएर म आमा बनेको। अहिले त मैले त हजुरआमा को रोल दिए पनि खेल्नलाई रमाइलो हुने भइसक्यो। हो नि।
सुहाउने भइसक्यो।
सुहाउने भइसक्यो। ल के छ तपाईँको चाहिँ यसमा?
मेरो त केही छैन।
केही पनि छैन।
यो राम्रो छ है,
ल बा हुनुहुन्छ उता, बाको के छ यसमा?
हजुर, यसमा अब यहाँ गुरुबाको रोल छ।
के गर्दै हुन्छ यसमा सिरियलमा? गुरुबाको रोल। ओके,
यहाँ आज खुब रमाइलो लागिरहेको छ क्या।
उमेरले कति पुग्नुभयो बा?
अब 4 सालको हो, धेरै भएको छैन, म त 16-17 वर्ष जस्तो।
हो र? उता पछाडि सर के छ यसमा भनिदिनुहोस् न।
हो, धेरै।
नमस्कार, म कलाकार विष्णु भण्डारी।
हजुर,
म चाहिँ हाम्रो गोपाल ढुङ्गाना सरसँग यहाँ जोडिँदैछु। सबै वरिष्ठ सरहरू हाम्रो दिदीहरूसँग जोडेर आज यो प्रेम पूजामा काम गर्दैछु। यसमा चाहिँ अब मेरो खासै रोल अब ठ्याक्कै थाहा भइसकेको छैन।
अलिकति अगाडि आइदिनु त, खम्बाले छेक्यो अरे साथीहरूले भन्दै हुनुहुन्छ।
ए ठिक छ हजुर।
ल
म खेल्दै चाहिँ छु।
अझ अगाडि
म खेल्दै चाहिँ छु, के रोलमा छु थाहा छैन, अब छन चाहिँ छु म।
अझ अगाडि आउनु, अझ अगाडि आउनु।
हाम्रो डाइरेक्टर सरलाई थाहा छ ठ्याक्कै अब के रोलमा छु भनेर चाहिँ। अरू यही अब हाम्रो चाहिँ आज यो प्रेम पूजाको चाहिँ शुभ मुहुर्त हुँदैछ। सबै हाम्रो गोपाल सरलाई विशेष गरेर धन्यवाद र हाम्रो कलाकार विनोद सरदेखि लगायत सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद है। हस् हस्, यतापट्टि आइदिनुहोस्, तपाईँ अलिकति अगाडि आउनु त। के छ तपाईँको नाम?
मेरो नाम आएन, दोस्रो लाइनको काटिदिउँ।
अलिकति अगाडि आइदिनु ल।
नमस्ते, मेरो नाम सिरुविका।
किन हाँस लजाउनु हो नि?
के
म खोइ थाहा छैन अब के रोल दिनुहुन्छ होइन।
हाँस्नु नै राम्रो हो।
अब फेरि पनि जोडिन पाएको छु उहाँहरूसँग।
ल ठिक छ, ल
धेरै धेरै
हेर्दै।
तपाईँ पनि अलिकति आइदिनुहोस् त। ल तपाईँको नामबाट जान चाहन्छु।
नमस्ते, रोजी नेपाल।
रोजी नेपाल। के गर्नुहुन्छ पहिला?
पहिला घरमै बस्छु, त्यस्तो केही त छैन, अब अलिअलि त गरिरहेको छु।
प्रेम पूजामा तपाईँ के गर्दै हुनुहुन्छ? कि प्रेम गर्न आउनु भएको?
हजुर, त्यस्तै भन्नु पर्ला जस्तो छ। अब प्रेम पूजामा जोडिँदैछु, अब के रोल छ भन्ने त्यो बिस्तारै थाहा छ, अब हेर्दै जाऊँ के हुन्छ त्यसमा चाहिँ।
थाहा छैन के भन्नु चाहनुहुन्छ डाइरेक्टर साहबलाई भनौँ, यता हाम्रो निर्माता
पहिला धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूसँग जोडिने मौका दिनुभयो होइन, अब योभन्दा ठुलो कुरा त अरू केही नै छैन के। त्यही
कलाकार बन्नु आउनु भएको छ, पढाइ पनि सकेर आउनु भएको कि के? भर्खर पढ्दै हुनुहुन्छ जस्तो लाग्छ हो?
होइन, अब घरतिरै हो, पढाइ सढाइ छैन।
अनि ल ठिक।
मेरो चाहिँ बिहे भइसक्यो कि खासमा।
यही खोल्न नआउने खतम भइगयो। कहाँ हेर्छन् दर्शकले?
हजुर बच्चा एउटा छ।
बिहे भइसक्यो। बच्चा कतिवटा?
मलाई चाहिँ हाम्रो सबै टिमसँग जोडेर आज काम गर्न पाउँदाखेरि, फेरि हाम्रो विनोद बाबुसँग जोडेर काम गर्न पाउँदा धेरै खुसी लाग्छ।
उहाँसँग दोस्रो हो कि तेस्रोमा सिरियलमा हुनुहुन्छ अहिले?
तेस्रो।
तेस्रोमा होइन?
हजुर तेस्रो।
चौथो हुने?
यो आज तेस्रो।
अब चौथो
होइन, चौथो
सुन्नु न, एउटा कुरो, एउटा कुरो मैले एकछिन एउटा कुरो सोध्छु ल। जस्तो तपाईँले सिरियलमा अभिनय त गर्नुहुन्छ होइन, अब हिरोइनहरू देख्दै गर्दा लागेन कि म पनि पहिल्यै आएको भए चाहिँ म पनि यसरी नै हिरोइन खेल्थेँ भनेर?
मलाई लागेन, किनभने पहिल्यै आएको भए मेरो छोराछोरी कसले पाल्थ्यो र मेरो घर कसले बनाइदिन्थ्यो।
यसको लागि हिरोइनहरूले के बुझ्नुहोस् भने अलरेडी छोराछोरी पाएर बिहा गरेर आउनुहोस्।
प्रेम पूजा ल ल भन्नुहोस् के गर्दै हुनुहुन्छ यसमा?
हजुर,
प्रेम पूजामा के छ, कस्तो छ?
रोल त छुटिएको छैन, मलाई पनि सट्टाइमा थाहा भएर आएँ होइन। जस प्रेम पूजा शब्दै राम्रो छ होइन, अनि हाम्रो चाहिँ गोपाल सरले गर्नुभएको, हामीले चाहिँ पहिलादेखि नै सहकार्य गर्दै आएको सँगैसँगै।
असाध्यै राम्रो छ। कतै तपाईँ प्रेममा त हुनुहुन्न होइन?
प्रेममा चाहिँ छुइनँ।
विवाह भइसक्यो?
होइन त, थियो।
विवाह त गर्नै मिल्दैन, होइन, विवाह पनि गर्नै मिल्दैन, प्रेम पनि गरि नहालौँ न, कोही भेटिहाल्छ कि भाइ यहीँ है।
ल अब अन्तिममा जाँदा जाँदै 1 2 3 जय प्रेम पूजा है। हस्, तपाईँहरूको यो प्रेम पूजा सिरियल राम्रो होस्, सफल होस् होइन, सबैजनाको क्यारेक्टरले न्याय गर्न सकेको होस्, हामी यो शुभकामना दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। छिटोभन्दा छिटो धेरै दर्शकले चाहिँ तपाईँहरूको क्यारेक्टरलाई चिन्न सक्नुहोस् होइन, राम्रो होस् होइन।
सरले के भन्दै हुनुहुन्छ?
सबैलाई नमस्कार। सम्पूर्ण मिडियाका साथीहरूले चाहिँ भयो र तपाईँहरूले हाम्रा यी दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो र हाम्रो दर्शक सामु पुर्याउनको लागि चाहिँ जुन माध्यम बनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष त मेरो अनन्य मित्र सुरजजीलाई धन्यवाद दिन चाहन्छु। गमक्क पर्व भन्नुभएको छ उहाँ है। जे होस्, अब हाम्रो यो प्रेम पूजा आजबाट चाहिँ स्टार्ट हुँदैछ। हामी अब चाँडै नै निकट भविष्यमा तपाईँहरू माझ ल्याउँदैछौँ। तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्टको खाँचो छ। जिडी प्रोडक्सनलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र हाम्रो सिरियल अपलोड भइसकेपछि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्टमा पनि यो चाहिँ हाम्रो लगभग लगभग अब तपाईँहरू माझमा म्याक्सिमम् भनेको 2 हप्ताको भित्र तपाईँहरू माझमा यो आउँछ र तपाईँहरूले हेरिदिनु होला र के कस्तो लाग्छ सकारात्मक कमेन्ट गरिदिनु होला।
कहिलेसम्म आउँछ यो चाहिँ खुलेन?
तपाईँहरूको कमेन्टलाई आत्मसात गर्दै हामी अझै ऊर्जाका साथ निर्माणतिर लाग्छौँ र तपाईँहरूलाई मनोरञ्जन र चेतनाका कुराहरू चाहिँ दिँदै हामी अगाडि बढ्नेछौँ भनेर चाहिँ हामी बाचा पनि गर्दछौँ।
धन्यवाद। समय
सम्पूर्ण साथीहरू होइन, सम्पूर्ण मिडियालाई नमस्कार भन्दै विनोद सरसँग बसेको छु। हजुरहरूको पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला दर्शकले, मेरो फोटो ब्लर नहोस्।
होइन, कहिले काहीँ ब्लर गरेको क्या उहाँको फोटो धेरै गुनासो आयो नि।
सबैजनाले हाम्रो गोपाल सरलाई बधाई छ
ल
सबैजनाले ल
नयाँ काम।
जय प्रेम पूजा।
एकदम जय प्रेम पूजा, जय प्रेम पूजा।
जय प्रेम पूजा।
हस्।